दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि आक्रोशित बन्दै आएका डाक्टर निकोलस भुसालले आज मन्त्रालयमै आएर रवि लामिछानेसँग माफी मागेका छन्। आज तपाईँले माफी माग्नुभयो भन्ने छ नि गृहमन्त्रीसँग, के हो?
मैले सरी भने दाइ, मैले यस्तो शब्दहरू प्रयोग नगर्नुपर्ने, मैले नभन्नुपर्ने, अब तिम्रो हजुरले पनि मलाई नथुन्नुपर्ने दाइ होइन, युवाहरूलाई सन्दीप लामिछानेकोमा दमन नगर्नुपर्ने, जे भने पनि एउटा भनौँ न त भाइहरू हुन्, आफ्नै भाइहरू हुन् सोचेर चाहिँ अब सन्दीप लामिछानेको लागि बोलेका हुन् भनेर जुन फसाउने षड्यन्त्र भयो हजुरहरूले बचाइदिनु पर्ने, यो नगरिदिनु पर्ने भनेर चाहिँ मैले भने। अनि अब म सबै नागरिकलाई मैले राजसभाको सदस्यता छोड्नुहोस् भने म चाहिँ आज काङ्ग्रेस एमाले माओवादीको सबभन्दा पहिला सदस्यता छोड्नुहोस् भन्न चाहन्छु होइन।
बिचमा अब राजसभामा आउनुहोस् भन्नुहुन्छ?
राजसभा पनि छोड्नुहोस्, सबै पार्टी छोड्नुहोस् के, यो पार्टी छोडौँ, सबै छोडौँ। अनि म दुर्गा प्रसादको पनि अब पनि भन्दैन होइन,
तपाईँ आफूले चाहिँ त्यो सदस्यता त्याग्छु भन्नुभएको थियो, त्यो च्यात्नु भयो कि छ तपाईँसँग?
होइन मैले अहिले त्यागेको छु, म कुनै पनि पार्टीको सदस्यता हुँदैन अब है त।
दर्शक महानुभावहरू, यति बेला हामी सिंहदरबारमा रहेका छौँ र हामीसँग डाक्टर निकोलस भुसाल हुनुहुन्छ, जो क्रिकेटर सन्दीप लामिछानेको न्यायको लागि विगत केही दिन यता आन्दोलन चर्काउँदै आउनुभएको थियो। बिचमा पक्राउ पनि पर्नुभयो, त्यसपछि छुट्नुभयो र अहिले खास गरी उहाँ गृहमन्त्री रवि लामिछानेलाई भेट्नको लागि यहाँ पुग्नु भएको छ।
फेरि पक्राउ परेर नि छुट्टिरहेको छु।
भर्खरै भेटेर बाहिर निस्किनु भएको छ। खासमा गृहमन्त्रीज्यूसँग के विषयमा कुराकानी भयो, कुराकानी गर्दैछौँ। निकोलस सर, स्वागत छ यहाँलाई।
एकदम धन्यवाद हजुरलाई।
भर्खरै गृहमन्त्रीलाई भेटेर बाहिर निस्किनु भएको छ, के भयो भेटघाटमा भन्नुहोस् त?
स्पेसल्ली भन्नुपर्दाखेरि जुन तरिकाले एउटा गृहमन्त्री आइसके पछाडि चाहिँ ठुलै जोस जाँगर होला भन्ने थियो, नभइसकेपछि अनि त्यो कुराले नै अलिकति मनमा फ्रस्ट्रेसन भइरहेको थियो, दुःख लागिरहेको थियो। अर्को कुरा भनेको चाहिँ जुन तरिकाले सन्दीप लामिछानेको लागि गर्दाखेरि चाहिँ अलिकति आफै हिरासतमा बस्न परिसके पछाडि, अब आफैलाई जो भनौँ न कारबाहीमा परिसके पछाडि र आफ्नो साथीहरू, म त बरु केही थिएन होइन, भाइ बहिनीहरू बिचरा बिचरा स्कुल कलेजबाट होइन सन्दीप लामिछानेलाई भनेर आएका ती भनौँ न होइन पढ्दै गरेका होइन देशभरिबाट आएका खेलाडीहरू सबैलाई समातेर हिरासतमा राखिसके पछाडि चाहिँ अलिकति साह्रै दुःख लागेको थियो। अनि स्पेसल्ली अनि मैले चाहिँ अलिकति मिडियाहरूमा भन्नुपर्ने भन्दा बढी नै कुरा भने कि मैले यस्तो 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 शब्दहरू
जसरी तपाईँले प्रहरी हिरासतबाट निस्कँदै गर्दाखेरि राजसभाको सदस्यता त्याग दिन्छु भन्नुभएको थियो र पार्टी सभापति अहिलेका गृहमन्त्री रवि लामिछानेको बारेमा पनि केही त्यस्ता शब्दहरू बोल्नु भएको थियो जसले उहाँको चित्त दुखेको हुनसक्छ सायद।
हजुर
आज तपाईँले माफी माग्नुभयो भन्ने छ नि गृहमन्त्रीसँग, के हो?
मैले सरी भने दाइ, मैले यस्तो शब्दहरू प्रयोग नगर्नुपर्ने, मैले नभन्नुपर्ने, अब तिम्रो हजुरले पनि मलाई नथुन्नुपर्ने दाइ होइन, युवाहरूलाई सन्दीप लामिछानेकोमा दमन नगर्नुपर्ने, जे भने पनि एउटा भनौँ न त भाइहरू हुन्, आफ्नै भाइहरू हुन् सोचेर चाहिँ अब सन्दीप लामिछानेको लागि बोलेका हुन् भनेर जुन फसाउने षड्यन्त्र भयो हजुरहरूले बचाइदिनु पर्ने, यो नगरिदिनु पर्ने भनेर चाहिँ मैले भने। अनि दाइहरूले नै भनौँ न अब हामीले पनि नगर्नुपर्ने रहेछ, अब भनौँ न दाइ उदारै हुनुहुन्छ भनौँ न।
माफी दिनुभयो उहाँले, के भन्नुभयो?
म यो कुराहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब जे भने पनि हाम्रो त लामो सम्बन्ध हो नि त।
हो।
अब तपाईँले हेर्नुहुन्छ नेपालको अहिले भर्खरै म आज बिहान चाहिँ खास ज्ञानेन्द्र साईलाई भेट्न आएको यहाँ, अनि त्यसपछि मलाई सुमना दिदीसँग पनि भेट्नु मन थियो अनि रवि लामिछानेसँग पनि भेट्नु मन थियो। पहिला मैले ज्ञानेन्द्र साईलाई भेटेँ होइन, भेटिसके पछाडि चाहिँ अब हामी युवा शक्ति एक हुनुपर्छ होइन, अब हामी चाहिँ एकजुट भएर र यो सत्य शान्ति जुन ज्ञान धर्मदेखि लिएर अहिले हामीले सबै कुराहरू के शिक्षा स्वास्थ्य फ्री गर्ने, हरेक पालिकामा एउटा सङ्घ त्यो खालकोमा एउटा योजना मास्टर प्लान छ क्या हाम्रो देश कसरी बनाउने भनेर, त्यसका लागि हामी युवा शक्ति एक हौँ भनेर आएको थिएँ। त्यसपछि म चाहिँ अनि सुमना श्रेष्ठ दिदीलाई भेटेँ होइन, सुमना श्रेष्ठ दिदीलाई नै भाग्यले ट्याक्टुक भेट भइहाल्यो त्यतिखेर होइन। अनि
यो विषयमा पनि आउँछु म। सुरुमा जस्तो तपाईँले रवि लामिछाने विरुद्ध केही शब्दहरू बोल्नुभयो सडकमा होइन, मिडियाहरूमा खास गरी, र रविका समर्थकहरूले खास गरी राजसभाका कार्यकर्ताहरूले पनि एक किसिमको आक्रोश तपाईँमाथि पोखेका थिए।
हजुर हजुर
यो भेट्ने माहौल चाहिँ कसरी बन्यो?
हजुर
आज तपाईँ आफैले रवि लामिछानेलाई भेट्न चाहनु भएको कि उहाँले तपाईँलाई बोलाउनु भएको?
होइन, म आफैले यसो भनौँ न त अब खासमा मलाई कसैले नराम्रो भन्दा चाहिँ साह्रै खुसी लाग्छ क्या होइन। अरूहरूले के के भन्छन् नि त, मेरो बारेमा जति नेगेटिभ कमेन्ट आउँछ मलाई के थाहा छ, म साइकोलोजी बुझेको मान्छे होइन। अनि छिर्दाखेरि मान्छेले पोजिटिभले कहिले पनि दिमागमा छिरिँदैन कि मान्छेकोमा कि होइन। म अहिले पनि राम्रो काम जेसुकै गरे पनि दिमागभित्र पस्दैन कि, तर मैले त्यही कुरा नेगेटिभले भने त्यो कुरा दिमागभित्र पस्छ र भ्यू पनि धेरै आउँछ। एउटा कुरा चाहिँ त्यो मैले बुझेको कुरा हो कि, त्यही भएर मलाई तपाईँहरूले जति धेरै नेगेटिभ कमेन्ट गर्नुहुन्छ म भित्रदेखि त्यति खुसी हुन्छु कि, किन भन्दाखेरि अब म इन्टरनेसनली ग्लोबल्ली जान खोजिरहेको छु होइन। अब म बिस्तारै बिस्तारै चाहिँ यो बुद्ध योगा ध्यान विश्व शान्ति सङ्गठन होइन, एउटा European peace union, African peace union, American peace union बनाउनुतिर focus भइरहेको छु होइन। त्यही भएर हजुरले मलाई जति गाली गर्नुहुन्छ मेरो अब त्यति खुसी लाग्छ एउटा कुरा। तर अनि अब के छ भन्दाखेरि चाहिँ अब गरिरहेको छु।
तपाईँहरूको आफ्नै युवा सरकार छ, त्यो मार्फत पनि केही कामहरू तपाईँले गरिरहनु भएको छ यति बेला।
र अर्को कुरा के छ भन्दाखेरि चाहिँ मलाई के चाहिएकै छैन कसैसँग, न केही पाउने आश छ न त्रास छ। दाइसँग चाहिँ के भन्दाखेरि चाहिँ हामी त अब यत्रो लामो सम्बन्ध बसियो, अहिले आएर र साह्रै नै नराम्रो दाइले पनि सोच्नुहुन्छ कि अब युवाहरू अझै धेरै। मलाई पनि के दुःख लाग्थ्यो भन्दाखेरि चाहिँ नयाँ नयाँ पार्टीहरू के नयाँ नयाँ शक्तिहरू चाहिँ एक आपसको विरोधमा गर्दाखेरि मलाई साह्रै दुःख लाग्थ्यो। मैले कहिले पनि विरोध गर्नु हुँदैन होइन, बालेनले पनि रविको विरोध गर्नु हुँदैन, रविले पनि एकअर्काको विरोध गर्नु हुँदैन, सबै मिल्नुपर्छ जुट्नुपर्छ भनेर सधैँ हिँड्ने मान्छे के। तर पछिल्लो केही दिन के भयो भन्दाखेरि चाहिँ जतिखेर अब गृह मन्त्रालयमा आइसके पछाडि पनि हामी किसानका लागि आन्दोलन गऱ्यौँ होइन, त्यसमा पनि हामीलाई त्यति साथ पाइएन। अहिले सन्दीप लामिछानेको आन्दोलन छ, पार्टीले साथ त दिनुपर्ने हो नि त, त्यसमा पनि साथ पाइएन। नपाइसके पछाडि चाहिँ पहिला पहिला पनि यस्तो धेरै साथ नपाइसके पछाडि चाहिँ अलिकति मलाई पनि त्यतिखेर फ्रस्ट्रेसन, आक्रोशित बने, आवेगमा आएँ।
तपाईँ आक्रोशित बन्नुभयो।
आवेगमा आएर अलिकति म जस्तो अलिकति मैले त्यो असभ्य नहुनुपर्ने होइन, अब ओके मायाले नै हो भन्छु मैले चाहिँ।
जोसँग बढी अपेक्षा गरिएको छ त्यसैलाई गाली पनि गरिन्छ होइन, आक्रोश पनि त्यसैसँग पोखिन्छ। हो
के भन्दाखेरि चाहिँ दाइसँग आश नभएको मैले गाली गर्थेन, कराउँथेन होला कि।
हो।
मलाई चाहिँ के आश थियो भन्दा अब दाइ छन्, गृहमन्त्री छन्, आफ्नै दाइ छन् होइन, भ्रष्टाचारीहरू पनि कारवाही हुँदैछ बिस्तारै बिस्तारै, बरु हामी पनि छौँ, साथ दिन्छौँ, कसलाई कारवाही गर्नुपर्छ लिस्ट गरौँ भनेर हामी पनि लागेको थियौँ होइन। अनि सबैलाई कारवाही गर्नुपर्छ होइन, नेपालमा गाँजा वैधानिक गर्नुपर्छ, लोकल रक्सी वैधानिक गर्नुपर्छ, सालहरू सदुपयोग गर्नुपर्छ, इन्डियाबाट आउने तरकारी फलफुलहरू बन्द गर्नुपर्छ, तस्करीहरू बन्द गर्नुपर्छ भन्ने जुन हाम्रो पुरानो एउटा माग थियो नि त। अनि त्योलाई चाहिँ अलिकति अब दाइले सम्बोधन नगरे हो कि भन्ने भइरहेको थियो। अनि त्यो भइसके पछाडि अर्को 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 कुरा अर्को कुरा अर्को कुरा अर्को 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 कुरा के थियो भन्दाखेरि चाहिँ अर्को कुरा भनेको हामीले यति मैले दाइलाई भनिराख्दाखेरि कराउँदाखेरि त म त आफ्नै भएर कराएँ नि त होइन।
जस्तो अस्ति तपाईँ सर्वोच्च अदालतको बाहिरबाट पक्राउ पर्नुभयो।
कतै दाइले पनि अब सन्दीप लामिछानेको लागि बोलिहाल्छन् कि, दाइलाई पनि अलिकति भित्रबाट पिन्च परेर दाइले पनि इगो लिएर हो त दाइले पनि भ्रष्टाचारीहरूलाई ठोकिहाल्छन् कि होइन, दाइले अलिकति मैले गर्दाखेरि ब्याकअप हुन्छ कि, मैले त हानिदिन्छु फोडिदिन्छु किन भन्छ भन्दाखेरि दाइ तिमीले हानिहाल्यो भने नि म छु होइन, कि मैले हानिहालेँ भने तिमीले बचाउ नि त होइन।
हो हो।
हौ त्यो अनुसारले भनेर चाहिँ अनि के हुन्छ भन्दाखेरि युवाहरूमा त आगो छ, आवेग छ, सबै कुरा छ। दिनमा 15वटा लास आइरहेछ, दिनमा 20जनाले आत्महत्या गरेछ, 20वटा बलात्कार भइरहेछ, दिनमा 5 देखि 10 हजारजना यो बाहिर गइरहेछ। हामीले 84 कुर्ने फुर्सद त छैन नि त हामीलाई त। अहिले भर्खरै केही न केही त गर्नुपर्ने छ। अनि भ्रष्टाचारीहरू अहिले खुलमखुल्ला हिँडिरहेछन्। हो त्यो कारणले गर्दाखेरि चाहिँ मैले खास दाइलाई चाहिँ एउटा आत्मबल, आत्मजोस जागर दिनलाई चाहिँ मैले यो कुरा पनि भनेको एउटा तरिकाले, एउटा पोजिटिभली एउटा नेगेटिभ दुइटै तरिकाले गरेको है त्यो कामहरू।
अब विगतमा पक्राउ पर्दै गर्दाखेरि तपाईँले विभिन्न आरोप प्रत्यारोपहरू उहाँमाथि लगाउनु भयो र अहिले भेटिसके पछाडि सरी पनि भनिसक्नु भएको छ। एक किसिमले अब कसरी अगाडि बढ्ने सहमति भएको छ? भर्खरै के सहमति भयो तपाईँहरूको बिचमा?
अब म सबै नागरिकलाई मैले राजसभाको सदस्यता छोड्नुहोस् भने म चाहिँ आज काङ्ग्रेस एमाले माओवादीको सबभन्दा पहिला सदस्यता छोड्नुहोस् भन्न चाहन्छु होइन।
अब राजसभामा आउनुहोस् भन्नुहुन्छ?
राजसभा पनि छोड्नुहोस्, सबै पार्टी छोड्नुहोस् के, यो पार्टी छोडौँ, सबै छोडौँ। अनि म दुर्गा प्रसादको पनि अब पनि भन्दैन होइन,
तपाईँ आफूले चाहिँ त्यो सदस्यता त्याग्छु भन्नुभएको थियो, त्यो च्यात्नु भयो कि छ तपाईँसँग?
होइन मैले अहिले त्यागेको छु, म कुनै पनि पार्टीको सदस्यता हुँदैन अब है त। नेपाल बिग्रेको मेन कारण चाहिँ राजनीति बढी भएर हो कि 12 महिना राजनीति गर्नु परेको छैन। हामी सबै नेपाली पार्टीभन्दा माथि उठेर, जातभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर हामी सबै नेपाली हौँ, यो भूमि हाम्रो, यो देश हाम्रो भनेर सबैजना नेपाली हौँ न होइन। हामी नेपाली हुन बिर्स्यौँ के पहिला सुरु होइन। अलिकति मैले भनौँ न त खास माया धेरै जोसँग हुन्छ घृणा पनि त्यहीसँग हुँदो रहेछ खास भन्नुपर्दा। मलाई राजसभासँग धेरै माया थियो पहिला होइन, अहिले पनि छ, नभएको होइन त्यो माया। सबैजना यहाँ आए, आशिषजी आफ्नै साथी हुनुहुँदो रहेछ, सुमना दिदीकोमा गएँ सबै साथीहरू आफ्नै रहेछन् होइन। अनि यतातिर ज्ञानेन्द्र साईसँग गएँ सबै आफ्नै साथीहरू रहेछन् त्यहाँ पनि। अनि हामी युवा पुस्ता भनेको चाहिँ हामी त जनताको आशा, जनताको भरोसा हो नि त, हामी लड्नु हुँदैन। अलिकति हामीले पनि सभ्यता संस्कार सिकाउनु पर्छ। र के भन्दाखेरि चाहिँ जुन सन्दीप लामिछानेको केस, अरू केसहरूमा र युवाहरूलाई जुन हाम्रो साथीहरूलाई चाहिँ हिरासतमा लाने दुःख दिने काम भयो, यो काम चाहिँ खास गृह प्रशासनले नगरिदिएको भए हुन्थ्यो भन्ने चाहना। र मैले पनि यति धेरै कुरा यति यति मैले भने
त्यो प्रश्न राख्नुभयो होला नि त, हामी न्यायको लागि आन्दोलन गर्दै गर्दाखेरि तपाईँले किन पक्राउ गर्नुभयो भन्नुभयो होला नि तपाईँले।
दाइले पनि अब हामीले पनि नगर्नुपर्ने, मलाई पनि थाहा भएन होइन। दिनमा कतिवटा आन्दोलन हुन्छ, दिनमा कतिवटा हजारौँ आन्दोलन हुन्छ होइन। मलाई पनि कसैले खबर गरेको होइन, हामीले भनेको होइन, पुलिसको आफ्नै प्रोटोकल हुन्छ, त्यो प्रोटोकलले गर्यो होला, बरु तिमीलाई बचाएको चाहिँ हामीले भन्ने खालको कुराहरू गर्नुभयो होइन। तिमीलाई फसाउनु खोजेको थियो, अन्तर्राष्ट्रिय शक्तिहरू लागेको थिए होइन तिमीलाई फसाउनका लागि होइन, हामीले चाहिँ त्यो फसाउनु दिएको होइन होइन। उहाँ आफैले पनि भन्नुभयो त्यो कुराहरूमा। अनि सबैसित राम्रो कुरा भयो, त्यस्तो नराम्रो केही नै भएन, हाम्रो कहिले पनि नराम्रो भएको छैन कि। कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ अब दाइले पनि पहिला पहिला मिडियामा हुँदा आवेगमा भन्नुहुन्थ्यो नि त, जनताको आवाजहरू भन्नुहुन्थ्यो नि त। मैले पनि अहिले सन्दीप लामिछानेको लागि बोल्दै गर्दाखेरि, गाजाको लागि बोल्दै गर्दाखेरि, लोकल रक्सी सालका लागि बोल्दै गर्दा, शिक्षा स्वास्थ्य निःशुल्क हुनु पऱ्यो भनेर बोल्दै गर्दा, सङ्घीयता खारेज प्रत्यक्ष कार्यकारी हुनु पऱ्यो, देश बनाउनु पऱ्यो, यो देश अहिले भर्खरै प्रत्येक नेपाली 1-1 करोड बाँड्न पुग्छ होइन, माटो खानी र ढुङ्गा होइन मात्र बेच्न सके 1-1 अरबौँ बाँड्न पुग्छ। नेपाल खोला बेचेर होइन, खोलामा भएको पानी माछा बेचेर धनी हुन्छ। नेपाल भनौँ न यो युवा बेचेर होइन, युवाले गरेको उत्पादन बेचेर धनी हुन्छ भन्ने खालको जुन हाम्रो अभियान छ त्यसलाई चाहिँ हामीले साथ दिन्छ, हामी लिएर जानुपर्छ नि भन्नुभयो उहाँले। अनि
भनेपछि कुरा सकारात्मक भयो होइन?
एकदमै सकारात्मक। हामी सबै युवा पुस्ता मिल्नुपर्छ। म पनि दाइलाई खास दाइलाई त्यति साह्रै भन्नु मन थिएन। हामी युवाहरू सबै, म त राष्ट्रका लागि युवा सरकार बनाएर हिँडेको, युवा सरकार बन्दाको अर्को दिन चाहिँ यो हाम्रो यो सरकार गृहमन्त्री आउनु भएको हो कि, मलाई त ठुलो आशा थियो नि त।
हो।
अब चाहिँ अब हामी बुढो सरकारमा पनि युवा मन्त्री र युवा सरकार, हामी दुईवटा सरकार मिलेर चाहिँ देशलाई सही दिशामा लान्छौँ भन्दाखेरि चाहिँ अलिकति यो युवा मन्त्रालयबाट पनि मलाई अलिकति सन्तुष्ट अब सुमना दिदीले गर्नुभएको छ धेरै कामहरू, आज भेट्दा पनि भयो।
अब त्यो विषयमा पनि आउँछु म। त्योभन्दा अगाडि अब जस्तो सन्दीप लामिछानेको न्यायको लागि तपाईँहरू सडकमा आउनुभएको थियो, पक्राउ पनि खानुभयो र छोट्नुभयो, दुईचोटि सम्भवतः पक्राउ पर्नुभयो तपाईँ।
हजुर
त्यसकै आवेगमा रवि लामिछानेमाथि आक्रोश व्यक्त गर्नुभयो तपाईँले। अब सन्दीपको फैसला आज हुँदैछ, न्याय पायो भने उनी विश्वकप खेल्न जानेछन्, सकारात्मक नै भयो, तपाईँहरूको उपलब्धि नै हुन्छ।
हजुर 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 हजुर।
यदि न्याय पाएन सन्दीप लामिछानेले, विश्वकपमा खेल्न पाएनन् भने अब फेरि सडकमा आएर उग्र तरिकाले आन्दोलन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
पहिला सुरु म धेरैवटा अभियानहरूसँग जोडिएको छु। अहिले हाम्रो आन्दोलन जारी नै छ। सन्दीप अगाडि पनि हाम्रो एउटा आन्दोलन थियो, एउटा किसान, मजदुर, यातायात, श्रमिकहरू सबैलाई बचाउने अभियान, त्यो अभियान पनि हाम्रो चलिरहेकै छ। र अब सन्दीप लामिछानेले आज न्याय पाउँछन्, यदि न्याय पाएनन् भने चाहिँ यो एकदमै आगो भएर निस्किन्छौँ हामी। अहिलेसम्म हामी लयमा छौँ भनौँ न, परलयको बाटो हिँडेको छैन, अहिलेसम्म शान्तिपूर्णै छौँ। अशान्ति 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 भएको छ।
गृहमन्त्रीज्यूले त्यो आन्दोलनका कार्यक्रम फिर्ता लिनुहोस् तपाईँहरू भन्नु भएन?
मैले गृहमन्त्रीसँग आन्दोलनको बारेमा कुरा गर्न भएन, मैले सन्दीप लामिछानेलाई न्याय दिनु दाइ, अब तपाईँको पनि भाइ हो भन्दाखेरि चाहिँ दाइले अहिले संसद भइसके पछाडि हाम्रो पनि एउटा कानुनले बोल्न मिल्दैन, अहिले तिमीहरू बोल, मलाई साथ छ, म साथ दिन्छु नै भन्नुभएको छ।